5 दलभन्दा धेरै बढी एमाले एक्लैले आउँछ। यो स्थानीय तहको निर्वाचन एउटा नियमित निर्वाचन हो। यो निर्वाचन 2 महिना अगाडि भइसक्नुपर्ने निर्वाचन हो, तर पनि ढिलो गरेर भए पनि समयभित्रै भएको छ र जनतामा निर्वाचनको व्याग्र प्रतीक्षा थियो र उत्साहका साथ सहभागिता रहेको छ। मैले विभिन्न ठाउँको निर्वाचनको जन उत्साहलाई, मतदानमा जनसहभागिता उत्साह कस्तो छ त्यसलाई रिपोर्ट लिँदा अत्यन्तै राम्रो उत्साहका साथ जनताले सहभागिता जनाएको छ। केही ठाउँमा 5 गठबन्धनको तर्फबाट आक्रमण गर्ने कामहरू भइरहेका छ र अत्यन्तै लोकतान्त्रिक संस्कार मूल्य मान्यताको अभाव हो, त्यो व्यवहारको अभाव हो। चुनावभन्दा अगाडिदेखि पनि उहाँहरूको त्यस्तै खालको रवैया विभिन्न ठाउँमा घरैमा गएर आक्रमण गर्ने खालका थिए, जो दुःखद कुरा हो। लोकतन्त्र एउटा पार्टीले जित्छ कि जित्दैन भन्ने होइन, लोकतन्त्रले जित्नुपर्छ। हामीले लोकतान्त्रिक अभ्यासलाई स्वस्थ लोकतान्त्रिक परिपाटी र तरिकाबाट अगाडि बढाउनुपर्छ। तर त्यस ठाउँमा अब गीत पनि जसरी नै जित्नुपर्छ, अरू कुरै छैन भनेर गाउने मान्छेलाई त्यस ढङ्गले ट्रेन गर्ने र अगाडिदेखि 64को निर्वाचनमा हामीले कसरी गरेका थियौँ, गर्ने नगर्ने सबै गरेका थियौँ, बुथ कब्जा गरेका थियौँ, त्यसरी जितेका थियौँ, त्यसरी जितिएको थियो। पछि हामी चाहिँ त्यसो गर्न छोडेर बिग्रियौँ भन्ने नेताहरूकै अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको छ। त्यही स्कुलिङ, त्यही प्रशिक्षणबाट कार्यकर्ताहरूलाई प्रशिक्षित गर्न खोज्दा केही ठाउँहरूमा अलिकति अवाञ्छनीय खालका घटनाहरू भएका छन् जो उपयुक्त होइनन्, उचित होइनन्। तर ती सबै कुराका बावजुद देशभरि जनतामा असाधारण उत्साहका साथ मतदान भएको छ र आम रूपमा देशभरि भन्ने हो भने शान्तिपूर्ण ढङ्गले नै मतदान भएको देखिन्छ, केही ठाउँहरूमा बाहेक। खास गरी नेपाली कङ्ग्रेस र माओवादीको तर्फबाट विभिन्न ठाउँमा आक्रमण भएको देखिन्छ। त्यस्तो उचित होइन, नहुनुपर्ने। अगाडिदेखि अहिलेसम्म पनि त्यस प्रकारका घटनाहरू देखिन्छन्, त्यो बिल्कुलै उचित होइन र मैले त्यस्तो रिपोर्टहरू विभिन्न ठाउँमा पाइरहेको छु। यस निर्वाचनले अत्यन्त अपेक्षित परिणाम ल्याउँछ भन्ने मैले विश्वास गरेको छु। जनअपेक्षा अनुसारको परिणाम, त्यसै परिणामसँग भयभीत भएर कतिपयले अवाञ्छित तौर तरिका र क्रियाकलापहरू अपनाएको देखिन्छ, तर त्यस्ता क्रियाकलापले जनताको विजयलाई रोक्न सक्दैन।
शङ्काकै बिचमा स्थानीय तहको निर्वाचन भयो नेकपा एमाले र प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरामा उहाँले शङ्काकै बिचमा निर्वाचन आज आफैले मतदान गर्नुभएको छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो प्रश्न कतिको सान्दर्भिक हुन सक्छ? यसमा हजुरको प्रतिक्रिया के छ?
उहाँले 9 गते मलाई स्थानीय तहको निर्वाचन पर सारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो। अनि धाक लगाउनु त कुरै भएन। मैले अस्वीकार गरेर देशलाई द्वन्द्वतिर नधकेल्नुहोस्, अलोकतान्त्रिक बाटो नहिँड्नुहोस् भनेर उहाँलाई अलिक राम्रैसँग खबर पठाएको थिएँ र निर्वाचन रोक्ने कुरामा सहमति हुन नसकेपछि र कानुनले बाध्यता भएपछि उहाँहरू तयार हुनुभएको हो। गफै नगरे हुन्छ कि 9 गते, अस्ति 9 गतेसम्म, आज 30 गते भयो, 9 गतेसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाजीले मसँग प्रस्ताव पठाइरहनु भएको थियो। अहिले शङ्काका बिचमा आज त आफैले हाल्नुभयो होला नि भोट भनेर भन्नुपर्ने शङ्का होइन कि सप्रमाणको कुरा बाहेक मैले यो कुरा अहिलेसम्म भनेको थिएन। यस्ता राजनीतिक संवादका कुरा साधारणतया भनिँदैनन्, तर अब निर्वाचन सम्पन्न हुने स्थितिमा पुग्दाखेरि त यो भनिरहनु भन्दाखेरि पनि केही फरक नपर्ने भएको हुनाले भन्दा पनि हुन्छ। त्यसकारण उहाँहरूको नियत पहिले पनि हामीले देखेका हो। गठबन्धनका अनेक नेताले आगामी चैत्रमा मात्रै निर्वाचन गर्नुपर्छ सबैले सुनेकै हो। अनि उहाँहरूले प्रयास यतिसम्म कि मुद्दामा गएर हुन्छ कि झगडा गरेर हुन्छ कि अनेक त गर्नै भएको हो नि। त्यसकारण यो सब केही होइन, हामी एकदम फुरुफुरु गराउन लागेका थियौँ भन्ने, त्यसका लागि त हामीले धेरै पापड बेल्नु परेको थियो यो निर्वाचन गराउनका लागि।
कस्तो खालको मत परिणाम आउलाको के छ तपाईँहरूको अहिले सरस्वती
वैशाख 30को
यो जुन गठबन्धनका
हेर्दाखेरि?
गठबन्धनको खर्चलाई एमाले तिर्न सक्छ कि सक्दैन?
बीच चाहिँ जुन एमाले एक्लै रूपमा जुन लडिरहेको अवस्था छ, एमाले कस्तो अपेक्षा गरेको छ?
एमाले एकातिर एउटा पार्टी एउटा पक्षको रूपमा, गठबन्धन अर्कातिर, अर्को पार्टी अर्को पक्षको रूपमा। अब मूलतः दुई दलीय प्रणालीतर्फ देश गएको देखिन्छ। आखिर अब कङ्ग्रेस पनि एक्लै चुनाव लड्ने स्थितिमा रहेन, वडासम्म पनि एक्लै लड्ने हिम्मत रहेन भने अब क्रमशः दुई दलीय प्रणालीतिर यो जान बाध्य भयो। किनभने एमाले एउटा दल र अरू मिलिजुली एउटा दल, यस खालको एउटा अवस्था चाहिँ बन्ने भयो। त यो हामीलाई एउटै दल उहाँहरूले बनाएर आए पनि वा विभिन्न दल भनेर कच्याङ कच्याङ गर्दै हामीसँग चाहिँ संयुक्त भएर मुकाबला गरे पनि केही फरक पर्दैन। हामी आफ्नो तयारीमा छौँ, हाम्रो एउटा दल एउटा चुनाव, हामी आफ्नो ढङ्गले लड्छौँ र विजयको बारेमा अब मैले मतदाता प्रभावित गर्नु पनि छैन, केही गर्नु छैन। अब लगभग बाक्सामा मत परिसकेका छन्, अलिअलि पर्न बाँकी छ, ती मत पनि पर्ने नै छन्। त्यसकारण मैले अब कुनै केही भनिरहनु नै पर्ने छैन। परिणाम तपाईँहरूलाई बताइदिउँ, नेकपा एमालेको पक्षमा आउँछ।
त्यो भनेको पर्सेन्टेजको हिसाबले
अब परिणाम आउनै दिउँ न, अब के हो त?
अनुमान।
राम्रो पर्सेन्टेजको हिसाबले, अर्थात् एउटा कुराको निष्कर्ष तपाईँहरूलाई सुनाइदिउँ न, 5 दलभन्दा धेरै बढी एमाले एक्लैले आउँछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खड्को छँदै थिएन त के, कसको खड्को भनेको? 5 दलको टर्नेवालै छैन, एमालेलाई खड्को छँदै थिएन, के टर्नु?
राजनीतिक स्थायित्वको निम्ति र भोलिको विकास समृद्धिको निम्ति शान्ति प्रक्रिया
गठबन्धन गरेर मतदान गर्दा तपाईँ त अलमलमा पर्नुभयो, यो कति जाला यस्तो त?
होइन, त्यस्तो अलमलमा के पर्ने कुरा थिएन। मतपत्र अलि ठुलो छ, ठुलो भएको हुनाले चाहिँ समय थोरै लाग्ने त हो, तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इन्भ्यालिड हुने त गर्थ्यो नै, अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ, तर त्यसले तात्विक रूपमा असर चाहिँ पर्दैन। मलाई लाग्छ गठबन्धनको विजय हुन्छ।
अब यो लोकतन्त्रको मेरुदण्ड नै, अब प्राण नै भन्नुपर्दाखेरि इलेक्सन हो। सबैजनाले उत्साहित भएर भाग लिनुपर्छ र हुन लागेको स्वतन्त्र, निष्पक्ष, भयरहित निर्वाचनमा सबैले सहभागिता जनाउनुपर्छ। आजको अवसर तयारी।
प्रदेशभरि सुरक्षाका अवस्था के छन् त?
अब अस्ति मात्र म गएका थिएँ, अवस्था एकदम राम्रो छ। सबै आफ्नो तर्फबाट प्रशासनले सक्दो किसिमले सुरक्षाको प्रबन्ध गरेको छ र मलाई लाग्छ कि सुरक्षाको व्यवस्था एकदमै ठिक छ।
अब यो मौन अवधिमा जुन आचार संहिता उल्लङ्घनका घटनाहरू भए नि, यसलाई त नियन्त्रण गर्न सकिएन नि।
अब सामान्य यस्ता कुराहरू भइरहेका हुन्छन्, किन भन्दाखेरि अब यस्ता सामान्य कुरा हुनु लोकतन्त्रमा कुनै यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। अब मतदातालाई रिझाउनु अब उम्मेदवारले अब सक्दो प्रयास गर्छन्, त्यसमा कहिलेकाहीँ यस्ता घटनाहरू भइरहेका।
हामी केन्द्र, प्रदेश र स्थानीय तहदेखि एउटै ताल, एउटै लय, एउटै सुरमा गतिशील ढङ्गले अगाडि बढाउन सक्छौँ। हाम्रो देश विकासको बाटोमा, सुशासनको बाटोमा अगाडि जान सक्छ। त्यसकारण म किर्तिपुर निवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेदेखि नै हामीले नेकपा एमालेलाई अत्यधिक बहुमतका साथ विजयी बनाउन, नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह लिएर उठेका उम्मेद्वारहरूलाई अत्यधिक मतले विजयी बनाउन आवश्यक छ देशको विकासका लागि, भोलिसम्मको विकासका लागि। र मैले हिजो देशभरिका र विदेशमा रहेका समेत सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो ठाउँबाट सहयोग गरौँ भनेर आग्रह गरेँ। आफ्नो ठाउँबाट सहयोग गरौँ, आफ्नो ठाउँबाट योगदान गरौँ र नेकपा एमालेको स्थानीय तह एमालेको वर्चस्वसहित एमाले जित्न पर्यो। यसका निम्ति यस निर्वाचनमा मतदान गर्न मैले आह्वान गरेँ। किन भन्ने कुराहरू मैले धेरैवटा बुँदामा त्यसमा बताएको छु। म किर्तिपुर निवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू अत्यन्तै सक्रियताका साथ हाम्रा कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, कहिले कहिले कुनै कुनै कुरा चित्त नबुझ्न पनि सक्छ, भने जस्तो नभएको हुनसक्छ, भने जस्तो भएन भने पनि अहिले हाम्रा उम्मेद्वारहरू व्यक्तिगत रूपमा उठेका होइनन्। हाम्रा उम्मेद्वार व्यक्तिगत रूपमा होइन, यो पार्टीगत रूपमा। मैले अघि नै भने, यो लडाइँ, यो चुनाव गठबन्धन र एमालेका बीचमा, एमाले र गठबन्धनका बीचमा हुँदैछ। त्यसो भएर यहाँ को उम्मेद्वार भयो भन्ने हिसाबले होइन, नेकपा एमाले उम्मेद्वार भएको छ र गठबन्धन उम्मेद्वार भएको छ। एमालेलाई जिताउनु छ, गठबन्धनलाई हराउनु छ। त्यसकारण को उम्मेद्वार भन्ने कुरा होइन। कोही कोही कुरा चित्त नबुझ्या हुनसक्छ, कता कति भने जस्तो नभएको हुनसक्छ, यस्तो भएको भए पो राम्रो हुन्थ्यो जस्तो लागेको हुनसक्छ, त्यो होला पनि। तर अब हामीसँग यति बेर छलफल गर्ने समय र यति बेर कुनै हेरफेर गर्ने समय होइन। यति बेला हामीले पार्टीलाई जिताउनु छ, नेकपा एमालेका उम्मेद्वारहरूलाई जिताउनु छ, उम्मेद्वारलाई जिताएर पार्टीलाई जिताउनु छ र नेकपा एमालेको विजयको झन्डा फहराउनु छ, व्यक्तिको होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु, कतै चित्त नबुझेको कुरा भए, कतै असन्तुष्टि भए मतदानपछि बसेर समीक्षा गरौँला, खुला खुलस्त छलफल गरौँला। तर अहिले हाम्रो साथीहरूले किन्चित पनि मलिन अनुहार गर्ने होइन। एमाले जसको चिन्ह सूर्य छ ऊ झोक्राएर बस्छ, उसको अनुहार अँध्यारो हुन्छ। जसको चिन्ह सूर्य छ त्यो त प्रसन्न हुन्छ नि, मुस्कुराएको हुन्छ नि, सूर्य चिन्ह भएको। यो ओइलाएको रुखको डालो हो र ए गरेर बस्ने, यो फलामको हँसिया हतौडा हो र जहिले पनि कालाको कालै। यो त सूर्य चिन्ह, सूर्य चिन्हधारी पार्टी आत्मविश्वासका साथ अगाडि बढ्छ, खुसीका साथ अगाडि बढ्छ, प्रसन्नताका साथ अगाडि बढ्छ र विजयी हुन्छ। यति ऐतिहासिक धरोहरहरू बनाएका छन् ती मूर्ख, अनि राष्ट्रका पहिचान, राष्ट्रका गौरव केही हुन नदिने। पेरिसले आइफेल टावरका टुप्पामा धान फल्छ, यिनीहरूलाई त फल्ने चिज चाहियो अरे। आइफेल टावरका टुप्पामा धान फल्दैन, तर आइफेल टावर फ्रान्सको पहिचान हो, गौरव हो, आम्दानी हो, पर्यटन हो। विश्वका मान्छे अलिकति पैसा भयो भने एकपल्ट आइफेल टावर हेरेर आउँछु भनेर भन्छन्, आइफेल टावरका टुप्पामा पुग्छु भन्छन्। आइफेल टावरको टुप्पामा चल्ने तीव्र गतिको बतास, हावा, त्यसको अनुभव गरेर आउँछु भन्छन्। तर नेपालका नेताहरू राष्ट्रिय पहिचान बुझ्दैनन्, यिनीहरूले झरना थाहा पाउँदैनन्, यिनीहरूलाई हिमालको मतलब छैन, हिउँको थुप्रो मात्रै देख्छन्। यिनीहरूलाई मन्दिरको अर्थ छैन, यिनीहरूले मन्दिरमा न कला देख्छन्, न संस्कृति देख्छन्, न सभ्यता देख्छन्, न केही देख्छन्, केही पनि देख्दैन। अर्थात् यिनीहरूको ध्यान कसरी हुन्छ एमालेको विरोध गर्ने। ठुला ठुला बाटा किन चाहियो भन्छन्, कटैभरि 100 भन्दा बढी देश घुमेका छन्, ठुला बाटा किन चाहियो भन्छन्। पानी जहाजका कुरा गर्यो भने समुद्र हाम्रो हो भन्यो भने यिनको टाउको किन दुख्या होला? समुद्र विश्वका सबै देशको हो, हाम्रो पनि हो, मैले त्यो कुरा भन्दा यिनीहरूको टाउको किन दुख्या होला? हामी समुद्रमा जहाज चलाउन सक्छौँ भन्छन्, हामीभन्दा मङ्गोलिया भूपरिवेष्टित छ, उसको समुद्रमा पुग्न हामीभन्दा टाढा पर्छ। तर उसले अहिले त मैले हेरेको छैन, 4-5 वर्ष अगाडि, 6 वर्ष अगाडि हेर्दा मङ्गोलियाले 265वटा पानी जहाज संसारभरिका समुद्रमा कुदाइराखेको थियो, 265वटा। अनि मैले नेपाली झन्डा फहराएर हाम्रो पानी जहाज समुद्रमा चलाउँछु भन्दा यिनीहरूलाई पिर भयो। हामीले नदीको बाटोबाट बङ्गालको खाडीसम्म गङ्गा हुँदै हाम्रा जहाजहरू लान्छौँ भन्दा यिनीहरूलाई पिर पर्यो। अहिले हाम्रा युवाहरूले, सरकारले खर्च गरेका छैन, युवाहरूले आफै कोशी र गण्डकीमा क्रुजहरू चलाउन थालेका छन्। अनि यिनीहरूलाई पिर परेको छ। त्यसमा पूर्व पश्चिम हुलाकी राजमार्ग बनाएको छ, मदन भण्डारी राजमार्ग बनाएको छ, पुरानो राजमार्ग चौडा भएको छ, यिनीहरूलाई पिर परेको छ। विभिन्न विश्वविद्यालय बनाएका छन्, यी कोही अनसन बस्छन्, कोही बसाउँछन्, कोही विरोध गर्छन्, कोही संसदमा उपद्रव मचाउँछन्। किन क्याम्पस खोलियो, किन मेडिकल कलेज खोलिए? अचम्म छ यिनीहरूको नीति। मेडिकल कलेज किन खोलिए? विद्यार्थी बाहिर पठाउने संस्था बनाएर ती मार्फत नेपाली विद्यार्थी त पैसा तिरेर बाहिर पठाउनुपर्छ, यहाँ मेडिकल कलेज किन खोलिए भन्छ। दुनियाँको मेडिकल हब, एजुकेसनल हब यहाँ बनाउनु पर्ने नेपालमा, त्यो हबका ठाउँमा यहाँका विद्यार्थी बाहिर पठाउने, यहाँको रकम बाहिर पठाउने, अनि बाहिरको शिक्षा हामी आफ्ना ठाउँ अनुसारको विकासको शिक्षा, समाजमुखी शिक्षा, विकासमुखी शिक्षा, जनमुखी शिक्षा, हाम्रो वातावरण, हाम्रो हावापानी, हाम्रो भूगोल अनुसारको शिक्षा, हाम्रो आवश्यकता अनुसारको शिक्षा, त्यो शिक्षा हाम्रो ठाउँमा हामी दिन सक्दैनौँ। हामी हाम्रो पाठ्यक्रम विकास गर्न सक्दैनौँ। र यस्तै मान्छेहरूले गर्दा हो नेपालमा शिक्षाको यति विकास हुन गाह्रो परेको। बहुदल आउँदासम्म एउटा विश्वविद्यालय, बल्ल बल्ल 42 सालमा एउटा टेलिभिजन, अनि धन्न त्रिभुवनका दुईटा श्रीमतीले त्रिभुवनका नाउँमा विश्वविद्यालय खोल्नै पर्यो भनेर 13 सालदेखि बेसरी लागेर 16 सालसम्म पुग्दाखेरि त्रिभुवन विश्वविद्यालय खोलाउन सकेका थिए। काङ्ग्रेसले फाइफुटी नगरे हुन्छ, त्रिभुवन विश्वविद्यालय कङ्ग्रेसका पालामा सुरु भयो होला, तर काङ्ग्रेसले सुरु गरे होइन, काङ्ग्रेसको दिमागमा विश्वविद्यालय छँदै थिएन। हुन त काङ्ग्रेसको दिमागमा के हुन्छ र बिचरा। अब हामी हाम्रो देशलाई विकास गर्ने अभियानमा छौँ। मैले अहिले धेरै समय लिन भ्याउँदिनँ। हामी हाम्रो देश विकास गर्ने अभियानमा छौँ। त्यो अभियान अनेक क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, घरेलुको क्षेत्रमा, सरकारबाट, सहकारीबाट, प्राइभेट सेक्टरबाट, अनेक क्षेत्रबाट, व्यापार, पर्यटन सबै क्षेत्रबाट हाम्रो विकासलाई अगाडि बढाउनु पर्नेछ। त्यसका लागि शिक्षा बहुतै महत्त्वपूर्ण कुरा हो, आधार हो। बिना शिक्षित र सक्षम नागरिक हामी देशको विकास गर्न सक्दैनौँ। यसकारण शिक्षामा जोड, स्वस्थ नागरिक बिना देश विकास गर्न सकिँदैन, त्यसकारण स्वास्थ्यमा जोड र अरू विकासका भौतिक पूर्वाधारहरू र सामाजिक पूर्वाधारहरूको विकास गर्दै अगाडि बढ्ने, हाम्रा इतिहासका गौरवहरू, पुरातात्विक महत्त्वका यी सबै कुराहरूको संरक्षण र आधुनिकतातर्फको हाम्रो यात्रा, यसलाई मिलाएर सन्तुलित ढङ्गले अगाडि लाने ती चिजहरू आज आवश्यकता छ। यो आधुनिकताको, आधुनिकीकरणको, यो समृद्धितर्फको हाम्रो यात्रा हामीले बहुमत ल्याएनौँ भने, एमाले बहुमत ल्याएनौँ भने, एमाले बहुमतको सरकार बनाएन भने अगाडि बढ्नेवाला छैन। तपाईहरूलाई थाहा छ, बाटा बनाउन एमाले चाहिन्छ यस देशमा, आफ्नो गाउँ आफै बनाऊ भन्न एमाले चाहिन्छ। सदरमुकामहरूलाई सघन सहरी कार्यक्रम अन्तर्गत बाटाघाटा बनाउनका लागि आज देशभरि प्राय सबै बजारहरू, सहरहरू पिच बाटो गरिएका छन्। किनभने नेकपा एमाले पहिलोपल्ट सरकारमा, म पहिलोपल्ट प्रधानमन्त्री हुँदा संविधान बनेपछि हरेक नगरपालिकालाई, सदरमुकाम भएका नगरपालिका र अरू नगरपालिकाहरूलाई 50 करोडका दरले रकम छुट्याएर सघन सहरी विकास आयोजना भने अगाडि बढायौँ। त्यो 51 सालमा, 52 सालमा हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर हरेक पालिकालाई 3 लाखका दरले सुरु गरेको, पछि आएर हामीले 50 करोडमा पुर्यायौँ। अहिले त्यसलाई हामीले 200 करोडमा पुर्याएका छौँ। हरेक पालिकाले सघन सहरी विकास अन्तर्गत 200 करोड रुपियाँ प्राप्त गर्छ यो सहरी विकासका लागि। त्यसका लागि कनिका छर्नु हुँदैन भन्ने काङ्ग्रेस, उसको दिमागमा त्यो जाँदैन। अरू सहरी विकासका आयोजना, स्मार्ट सिटीका आयोजना, आधुनिकीकरणका आयोजना, डिजिटल नेपालका आयोजना, युवाहरूलाई रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, युवाहरूलाई हामी एन्टरप्रेनर बनाउन चाहन्छौँ, बिजनेसकर्ता बनाउन चाहन्छौँ, उद्यमी बनाउन चाहन्छौँ, व्यवसायी बनाउन चाहन्छौँ हाम्रा युवाहरूलाई। र स्टार्टअप, साना व्यवसायहरू सुरु गर, आफैले व्यवसाय सुरु गर, सर्टिफिकेट राखेर, प्रमाणपत्र राखेर बिना धितो ऋण पाउन सक्छौ, बिना ब्याज ऋण पाउन सक्छौ भनेर हामीले प्रोत्साहित गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको नीति के रहेछ? अस्ति भर्खर धनगढीमा तपाईँहरूले सुन्नुभयो होला। धेरै त सक्दिनँ, 4-5 जना 6 जनाका दरले बिना भिसा, बिना फ्री टिकट, ए बिना भिसा होइन, फ्री भिसा फ्री टिकटमा मलेसिया पठाइदिउँला। आमसभामा बोले तपाईँहरूले भिडियो क्लिप नै हेर्नुभयो होला, टिकटकभरि पाइन्छ, हेर्नुभएको छैन भने टिकटक हेर्नुभयो हुन्छ। फ्री भिसा फ्री टिकट 5-6 जनालाई मलेसिया, 5-6 जनालाई मलेसिया पठाएर देशको विकास हुन्छ। अनि त्यो 5-6 जनामा मै परुला कि भनेर सबै कुदुन् भनेर नि मैले हिजो पनि बोले, 5-6 जनालाई होइन, लाखौँ युवाहरूलाई, धेरै लाख युवाहरूलाई हामी स्वदेशमै रोजगारीका अवसरहरू, सम्मानजनक आकर्षक अवसरहरू उपलब्ध गराउन चाहन्छौँ र युवाहरूलाई हामी रोजगारीका अवसर मात्रै होइन, आफै उद्यमी बनाउन चाहन्छौँ, आफै युवाहरूलाई व्यवसायी बनाउन चाहन्छौँ, ताकि उनीहरूले आफै आफ्ना उद्यमहरू, आफ्नो व्यवसायहरू सुरु गरून् र अगाडि बढाउन्, ताकि रोजगारी खोज्न मरेन अन्यत्र बरालिन नपरोस्। यो चिज गर्न त एमाले चाहिन्छ, देशका समस्या समाधान गर्न एमाले चाहिन्छ। अरूले सुन्नु भएन भाषण गरेको, कङ्ग्रेसको मेयर जितेन भने एक पैसा पठाउँदैनौँ यहाँ भनेर तपाईँहरूले सुन्नुभयो होला। मानिले उनीहरूका खल्तीबाट पठाएको हो कि उनीहरूको घरको सम्पत्ति हो कि उनीहरूको पुस्तौनी सम्पत्तिबाट माया गरेर जनतालाई दिने हो कि जस्तो। तपाईँ हामीले तिरेको करका कत्रा ठेकेदार हेर्नुहोस् त, तपाईँ हामी कर तिरेर पैसा जम्मा गर्ने, त्यो पैसा यहाँको विकासका लागि, यहाँको जनताको सेवाका लागि उसलाई भोट नदिए नपठाउने, कसैलाई भोट नदिएर पैसा नपठाउन, कसैलाई भोट नदिएर देशको विकास नगर्न पाइन्छ। यस्ता मतीका शासकहरू भएपछि देश कहाँ जान्छ? त्यसकारण हामीले यस देशमा जनता हेर्ने, देश हेर्ने, विकास हेर्ने, सुशासन स्थापना गर्ने पार्टीको सरकार बनाउनु जरुरी छ। त्यसै कारण आत्तिएका छन्, अब यो कसैले रोक्न सक्ने भएन। त्यो पार्टी एमाले हो, एमाले बाहेक अरू हुनै सक्दैन, एमाले मात्रै हो। बुढाबुढी उहिल्यैदेखि थिए नि, बुढाबुढीलाई भत्ता दिन, ज्येष्ठ नागरिक भनेर सम्झिन एमाले चाहियो। एमाले सरकारमा नआइन्जेलसम्म देशमा बुढाबुढी छन् भनेर कुनै पार्टीले सम्झियो? हामीले भत्ता बाँड्दा सुरु गर्दा कनिका छरेको भने, कनिका होइन भत्ता बाँडेको। हामीलाई कनिका छर्ने सौक छैन। ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँडेको, अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता बाँडेको, सडकमा छरिएर रहेका विभिन्न आपतमा परेका मान्छेहरूको व्यवस्थापनका लागि बाँडेको, एड्स पीडित बालबालिकाहरूलाई ज्येष्ठ नागरिक सरह बाँडेको, एकल महिला विधवा असहाय अशक्तहरूलाई भत्ता बाँडेको, के उहाँहरूलाई सडकमा मर्न दिनु पर्थ्यो? काङ्ग्रेसको नीति त्यस्तो छ। गेट नबनाउने अरे, ठुल्ठुला घर नबनाउने अरे। एमालेको घोषणापत्रमा त बाटा देखिए अरे, पुल देखिए अरे, हवाई मैदान देखिए अरे, ठुल्ठुला बिजनेस कम्प्लेक्सहरू देखिए अरे, उद्योगहरू देखिए अरे, पर्यटकीय स्थलहरू देखिए अरे, रमझम देखियो अरे, पुरातात्विक महत्त्वका स्थलहरू देखिए अरे, मठ मन्दिर पनि देखिए अरे। राजनीतिलाई मठ मन्दिरको स्याहार सम्भार गरेर मठ मन्दिर जोगाएर राजनीतिलाई धर्मसँग एमाले जोड्यो अरे, पशुपतिमा लगेर सुन चढाएर जोड्यो अरे, राम जन्मभूमि यहाँ भनेर राजनीति जोड्यो अरे।
यिनको दिमाग हेर्नुहोस् त, अनि यिनको दिमाग खैर यसरी देशको विकास बुझ्दै नबुझ्ने, देशको विकास थाहै नपाउने, देशको विकास कसरी हुन्छ भन्ने चिन्तनै नभएका त्यस्ताहरूको गठबन्धनलाई यसपल्ट हामीले पराजित गर्नु छ। यो देशका लागि, जनताका लागि पराजित गर्नु छ। यस देशका लागि नेकपा एमालेलाई विजयी बनाउनु छ। यहाँ मान्छेहरू जनतालाई हप्काउँदै हिँडेका छन्। मैले भोलिपल्ट अलिक कमेन्ट गरेँ, जनता हप्काउने धम्काउने, मेरो छोरीलाई भोट हालेनौ भने भनेर हप्काउन पाइन्छ, दुर्घटनामा पुर्याइन्छु देश भन्न पाइन्छ। उनको छोरीलाई भोट हाल्यो भने उनी उत्साहित हुन्छन् अरे, खुसी हुन्छन् अरे, अनि गठबन्धन लामो समय 10, 15, 20 वर्ष चलाउँछन् अरे। कोसँग सौदाबाजी गरे आयो? गठबन्धन बच्छ कि बच्दैन जनतालाई सरोकारको कुरा हो। गठबन्धन त बच्नै हुँदैन, ढलिहाल्नुपर्छ, गइहाल्नुपर्छ। देशभरिका जनताको सरापले यो गठबन्धन चल्नेवाला छ। यो भित्रभित्रै धोद्रो पसेको रुख जस्तै भएको छ। रुखैका पछाडि लागेको छ त के हुन्छ, भित्रभित्र धोद्रो पसेको रुख जस्तो भएको छ। म भन्न चाहन्छु, मैले अस्ति पनि भनेको थिएँ, नेकपा एमाले यो देशको राष्ट्रिय हितको रक्षा गर्नका लागि, राष्ट्रिय हितको सम्वर्धन गर्नका लागि बनेको पार्टी हो भन्ने कुरा सरकारमा जाने बित्तिकै एमाले चीनतिरबाट पनि बाटो खोलो। चीन अहिले त त्यहाँ आएको होइन नि, पहिलेदेखि थियो, किन कसैले बाटो नखोले? 60 वर्ष अगाडिदेखि हाम्रो भूमि अरूले कब्जा गरेर राखेको थियो, त्यो भूमि यत्रो विघ्न सरकारहरू बने, तर कुनै सरकारले हाम्रो मिचिएको भूभाग हाम्रो हो भनेर भन्न सकेन, हाम्रो हो फिर्ता गर भनेर पत्र लेख्न सकेन, हाम्रो भूमि हो भनेर नक्सा बनाउन सकेन, त्यस नक्सालाई संविधानमा नेपालको नक्सा आधिकारिक नक्सामा सामेल गर्न सकेन। एमाले चाहिँदो रहेछ नि, अरूको त हुती रहन्छ त। एमाले बनाइदिएको नक्सा, एमाले लेखेको पत्र त्यो पनि भन्न सकेन। विज्ञ समूह बनाएर 2 वर्ष अध्ययन गरेर, 4 वर्ष अध्ययन गरेर प्रतिवेदन पेश गरियो। त्यो प्रतिवेदनको कुरो, त्यो प्रतिवेदन पेश गरियो, तयार गरियो, तर प्रधानमन्त्रीलाई बुझाउनु पर्ने प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीजीले बुझ्न मानेनन् भन्ने खबर आयो। बुझिएको छैन। प्रधानमन्त्री जाँदा भन्नु पर्दैन त्यो प्रतिवेदन हाम्रो मात्रै होइन, उहाँहरूले तोकेका 4 जना, हामीले तोकेका 4 जना, 8 जना भएर अध्ययन अनुसन्धान गरेर बनाएको प्रतिवेदन दुईटै प्रधानमन्त्रीले बुझेर कार्यान्वयन गर्नु पर्दैन, त्यसमा छलफल गर्नु पर्दैन। भारतले मानेन। किन मानेन प्रधानमन्त्री? नेपालको प्रधानमन्त्री जाँदा सोध्न पर्दैन, हुती भए पो सोध्नु। क्षमता छ, आँखामा आँखा जुधाएर कुरा गर्ने क्षमता छ। यी यहाँ घरमा आएर चाहिँ डुक्रिने, घरमा शेर पल्टिने, वास्तवमा स्याल हो। घरका शेर बाहिरका स्याल। बाहिर गएपछि टाङ पनि पुछार आएर लुरुक्क पर्छन्, घरमा आएपछि जनता थर्काउँछ।